सो नमस्ते सेवा, म चाहिँ फेरि डाइरेक्ट खाडीबाट आइरहेको छु। सो त्यही हो, अब सन्चै छु म चाहिँ है। अनि तपाईँहरू पनि सबैजना एकदमै धेरै सन्चै हुनुहुन्छ होला भन्ने आश र ब्लेसिङ गर्न चाहन्छु। सो आज फेरि चाहिँ नयाँ भ्लग लिएर चाहिँ म चाहिँ ठ्याक्क फेरि आइसकेँ है। अनि त्यही हो, अनि आज चाहिँ म एक्साइटमेन्ट पनि छु प्लस खुसी पनि छु। अब हुन त तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ होला, त्यसमा थम्बनेलमा हेरेर पनि थाहा पाइहाल्नुहुन्छ। सो त्यही हो, आज चाहिँ म सानो गिफ्ट चाहिँ रिसिभ गर्न चाहिँ गइरहेको छु, दाइलाई भेट्न पनि गइरहेको छु। दाइसँग चाहिँ सो गिफ्ट पनि लिनु भन्दा पनि दाइले मायाले चाहिँ आइज आउन त भाइ भनेर चाहिँ म चाहिँ निस्किरहेको छु। हुन त मसँग समय धेरै कमै छ। सो त्यही हो, र पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु आज के के चाहिँ अब हुन्छ र के के खिच्न सक्छु। सो त्यही हो, मसँग रहनु होला, जाउँ है त सँगै अब। सो म हिँडेको चाहिँ ठ्याक्कै त एक घन्टा आधी भयो है। म चाहिँ हिँडेको हिँडेको छु क्या, यति धेरै हिँडिरहेको छु नि, अब के भन्ने क्या अब। अनि अब म जान आँटेको चाहिँ दाइलाई भेट्न हो होइन। हेर्न कस्तो ठाउँमा म चाहिँ हिँडिरहेको छु। अब आज मैले सोचेको पनि थिइनँ क्या यति धेरै हिँड्नुपर्छ भनेर चाहिँ। अनि अब खै अब अझै पनि पुग्ने नै छैन यार, लास्ट हिँडिरहेको छु। अब राति हो नि त अहिले त। अनि मेन चिज चाहिँ केमा पनि डर छ भने अब मैले काम पनि भ्याउनु पर्ने हुन्छ। अनि हेरौँ अब अझै कहिले पुग्ने हो है। राति हिँडिरहेको छु पुरा म चाहिँ। सो म चाहिँ अहिले हाइवेतिरै छु भनौँ न, हिँडिरहेको छु है। गाह्रो भइरहेको छ आज हिँड्नै अति नै। मैले कसम होला सोचेको पनि थिइनँ क्या यति धेरै चाहिँ अब टाढो छ भनेर मैले सोचेकै थिइनँ क्या, तर अति नै टाढो भइरहेको छ। अब कहिले पुग्नु क्या, अति नै धेरै भिड छ गाडी पनि। सो अझै पनि म चाहिँ हिँडी नै रहेको छु भनौँ है म। अनि एउटा कुरा चाहिँ म चाहिँ किन पनि आएको भने अब अस्ति नै दाइको सामान पनि थियो कि, अनि त्यो दाइको सामान पनि पुऱ्याउँदै आएको। अनि दाइले चाहिँ मलाई भाइ आइज नि त भनेर मलाई चाहिँ दाइले गिफ्ट दिनेवाला अरे होइन। अब के गिफ्ट भन्ने कुरा चाहिँ अब उता पुगेरै थाहा हुन्छ होइन। अनि म पनि अलिकति एक्साइटमेन्ट भएँ क्या गिफ्ट भन्ने बित्तिकै। सो त्यही भएर म चाहिँ हिँडिरहेको छु। आज सबैभन्दा मेन टेन्सन भनेको काममा ढिलो हुन्छ कि जस्तो लागिरहेको छ। के गर्नु अब, र पनि भागा भाग छु, हिँडिरहेको छु। मलाई अब लगभग धेरै चाहिँ होइन, अझै पनि 20 मिनट आधी घन्टै लाग्छ होला सायद पुग्नुलाई। त्यही हो, म एकदमै धेरै फास्ट, एकदमै धेरै तुफान भागिरहेको छु। यता चाहिँ मेन हाइवे हो होइन, टक्कसँगले। त्यसो अब अति नै धेरै हिँड्नु परिरहेछ कि म चाहिँ आज अति थाकिसकेँ म त। आमामाम, त्यहाँदेखि क्लाउड छ, क्लाउड चाहिँ बबाल छ है। सो त्यही हो। सो म चाहिँ अहिले ठ्याक्कै आइपुगेँ है। अब अझै लगभग 20 मिनट जति होला टक्क। सो दाइले चाहिँ मलाई गिफ्ट, अघि मैले भनेको पनि थिइनँ दाइ के पो दिनु भएको छ गिफ्ट मलाई?
ल। मलाई साइकल हो।
दाइले मलाई अति नै धेरै माया गरेर दिनु हुँदैछ। दाइलाई thank you दाइ।
ओके।
अब त्यही हो, अति नै धेरै खुसी लाग्यो है।
Welcome. हस्।
दाइले भाइ आइज न भन्नुभएको थियो। सो आज त त्यति मजाले हाम्रो अब म अब टाइम भएन नि त, दाइ चाहिँ काम गर्नुहुन्छ त्यो दाइको हो। सो त्यही हो, म ल दाइ thank you दाइ। सो अहिले चाहिँ म फाइनली घर आइपुगेँ है। अनि जस मसँग धेरै नै टाइम कम भएको कारणले मैले जस दाइसँग पनि त्यति मजाले कुराहरू चाहिँ गर्न पाइनँ है। जस बातहरू चाहिँ भयो, तर अब कति कुराहरू त प्राइभेसी पनि हुन्छ नि त। सो त्यही हो, अब म चाहिँ फाइनली घर आइपुगेँ। अनि फेरि दाइसँग नेक्स्ट टाइम फेरि भेट्न जान्छु म। जस्तो अब भेट भइरहेको छ दाजुभाइको। अनि त्यही हो, राम्रोसँगले आएँ। मैले बाटोमा प्रायः केही पनि खिच्नै सकिनँ, भन्दा पनि टाइम थिएन, मैले खिचिनँ पनि। सो त्यही हो, अब त्यस्तै हो। अब आजलाई चाहिँ यति नै। अब सायद म भोलि पनि सायद भिडियो खिच्छु होला मर्निङमा, सायद म समुद्र जाने प्लान पनि गरिरहेको छु। सो त्यही हो, अब भोलि नै भेटौँ है त। सो जय Nepal. So good morning, फेरि पनि आज मर्निङै भनौँ। अनि अब अहिले चाहिँ म समुद्र गइरहेको छु, अलिकति चस्स मर्निङमा यसो हावा खानलाई। अन्त वे अहिले चाहिँ बाटोमै छु। अनि अलिक आज चाहिँ म ढिलो ढिलै निस्किरहेको छु क्या समुद्रमा। अब त्यही हो, अहिले त कस्तो दामी हुन्छ यार बिहान बिहान हिँड्दा पनि। अब सिजन छ नि त जाडोको, अनि त्यही भएर पनि कस्तो दामी हुन्छ बिहान बिहान हिँड्नुलाई। पहिला जस्तो गर्मी घाम चाहिँ हुन्न, तर डेमा त घामै हुन्छ हुन चाहिँ। ढुकुर हेर्नु न ढुकुर। सो त्यही हो, अब जाउँ समुद्रमा टक्कसँगले अनि भेटौँ है त। सो म चाहिँ फाइनली अहिले चाहिँ समुद्र आइपुगेँ है। अनि त्यस मर्निङमा हिँड्नुको बिहान बिहानमा सो समुद्रको हावा खानु चाहिँ म आइपुगेँ। सो त्यही हो, टक्क एकछिन घुम्छु। अनि जे जस्तो भए पनि लाइफ टाइम पास भइरहेको छ, के गर्नु अब, एक जुनी त जिउनै पऱ्यो, दुःख सुख यस्तै हो, ठाउँमै छ। अनि त्यही हो, अब लान त केही नै छैन है, त्यही यादहरू त लाने, यादहरू लाने भन्छ, यादहरू पनि के लाने भन्नु, मरेपछि थाहा नै हुँदैन होला। टक्कसँगले धेरै दिनपछि अब चाहिँ, अब अलिक दिनपछि चाहिँ मेरो टुरहरू हुन्छ, साइक्लिङ गर्ने सोचमा छु म चाहिँ अलिक दिनपछि। त्यही हो, हेरौँ कहाँ कहाँ के के गर्छु, तपाईँहरूलाई देखाउँछु। यता चाहिँ कामहरू भइरहेको रहेछ, अलिकति माथि पुग्छु अनि एकछिन बस्छु म, त्यसपछि फर्किनु पर्ने हुन्छ, अनि काममा पनि जानुपर्ने हुन्छ। स्टे ट्युन, काम यसरी भइरहेको छ स्लोली तरिकाले। म अहिले टक्कै समुद्रमा छु है टक्कसँगले। अनि अब के भन्ने क्या, अनि भन्दा पनि thank you दाई है। दाईले चाहिँ मलाई, मसँग साइकल थिएन नि त, अनि मसँग साइकल थिएन, अनि दाईले चाहिँ मैले दाईलाई रिक्वेस्ट गरिरहेको थिएँ, थिएन भन्दा पनि मेरो साइकल चाहिँ बिग्रिरहेको थियो। अनि फेरि अब फेरि मसँग बनाउने पैसा अहिले थिएन नि त, सेलरी पनि आएको थिएन। सो त्यही भएर अनि मैले चाहिँ दाई हुनुहुन्छ नि त, दाई मेरो त साइकल यस्तो यस्तो भइरहेको छ, अब एउटा साइकल चाहियो भनेको, ल भाइ किन टेन्सन लिएको भाइ म छु नि भन्नुभयो। अनि दाइले मलाई साइकल गिफ्ट दिनुभयो, thank you दाई। साइकल चाहिँ अति नै दामी बबाल छ नि, फेरि त्यो म तपाईँहरूलाई देखाउँछु साइकल चाहिँ। दाइले दिनुभएको साइकल चाहिँ यो हो होइन। अनि टडङ टक्कसँगले है मायाले दिनुभएको छ दाइले। अनि त्यही हो, thank you दाइ। अब त्यही त हो नि, अब यस्तो साथ र सपोर्टको लागि thank you भन्न चाहन्छु। जस अब म चाहिँ अलिकति चिन्तामै थिएँ नि त, अब मसँग साइकल पनि छैन, अब मैले कसरी भ्लग गर्ने होइन, अब त्यो बनाउनु पनि टाइम लाग्ने भयो नि त। सो त्यही भएर अति म जस टेन्सनमा थिएँ, हल्का पीडामा थिएँ, तर पनि दाइले त्यही पीडालाई चाहिँ मलम थपिदिएर चाहिँ टक्कसँगले है ल नि त भनेर चाहिँ दिनुभयो गिफ्ट, त्यसको लागि फेरि पनि thank you भन्न चाहन्छु। सो अहिले चाहिँ म मर्निङमा बिहान बिहान समुद्रमा टक्क घुमिरहेको छु है। यस्तै छ समुद्रको भ्यू चाहिँ टक्कसँगले, जस खाली नै छ भनौँ न। अनि बिहान बिहान यसो समुद्र पनि आउने मेरो चाहिँ अब बानी नै बस्यो भनौँ न बिहान, किनकि तपाईँको चिल हुन्छ नि त, गर्मी पनि हुँदैन, टक्क हावा पनि खाने अनि आफूलाई पनि फ्रेस गर्ने सोचले पनि म फेरि पनि आइरहेको छु। अनि अब त्यही हो, एकछिन चाहिँ म हल्का टर्निङ हान्छु, यसो हल्का घुम्छु। तर अब जस घुम्छु म पनि, अब साइकल पाइसकेको छु मैले, जस मेरो पनि अब ट्रिपहरू हुन्छ, यताउता घुम्छु म पनि, तपाईँहरूलाई देखाउने छु। अनि त्यही हो, अब साइकल यस्तो धेरै मायाले दिनुभएको छ नि दाइले, के भन्ने क्या अब, यत्तेरिका के भन्ने के भन्ने। Thank you दाइ, thank you, फेरि पनि thank you. So जति पनि मलाई माया गरिदिनुहुन्छ, माया गरिदिनु भएको छ, प्लिज कमेन्टमा thank you लेखिदिनु होला दाइलाई चाहिँ। दाइको नाम पनि मेन्सन गरेर चाहिँ टक्कसँगले thank you दाइ लेखिदिनु होला, thank you भाइ लेखिदिनु होला। सागर दाइले दिनुभएको कमेन्टमा प्लिज सागर thank you भनेर लेखिदिनु होला है त। सो त्यही अब म एउटा निस्किन्छु, अनि अब तल तल पनि देखाउँछु के कसो हुन्छ। समुद्र यस्तो छ पुरा हरियो, आज सङ्लो छ क्या, आज चाहिँ खोला नदी पनि सङ्लो छ टक्कसँगले। सो त्यही हो, एकछिन पछि भेटौँ है त। जस तपाईँको पहिला चाहिँ यो फुलहरू पनि झप्प फुलिरहेको थियो है, आज सिजन पनि गयो होला सायद, फुलहरू पनि फुलेको छैन टक्कसँगले। जस रमाइलो छ भनौँ, अनि जस्तो जे भए पनि घर मिस भइरहेको छ। त्यही हो, फ्यामिली मिस घर मिस यो घरहरू पनि बन्ने छ। अनि तपाईँहरूलाई पनि मैले पहिला पनि भनेको थिएँ क्या, मैले के भनेको थिएँ भने अब जे होस् यो घरहरू बनेपछि देखाउँछु भनेको थिएँ। सो त्यो पनि स्टे ट्युन है, म पनि त्यो घरहरू पनि देखाउने छु टक्कसँगले। समुद्रमा चिल क्या, अब के भन्ने, रमाइलो भइरहेको छ। सो यहाँ हाम्रो काका मर्निङ वाक गर्नुहुँदैछ। अस्सलाम वालेकुम आम्मी। टक्कसँगले एकछिन घुमौँ यहाँ, पिन एकछिन खेलौँ, पिन खेलेर चल्दिउँ न होइन। बिहान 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 मर्निङमा ओला बेबी गर्दै टक्कसँगले अब एकछिन पिन खेलौँ है यहाँ ल। आफ्नै त हो नि हो, आफ्नै त हो, तर मच्ची नै गाह्रो भयो क्या मलाई त। ओ कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, जमसैला तिमीलाई नगर्नु है खेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, जाउँसैला तिमी र कस्तो छ डान्स? कमेन्ट डाउन बिलो तल। दामी दामी डान्सहरू आउँछन् यस्तो यस्तो खालको। सो त्यही हो। सो म यसमा पनि एकछिन खेल्छु है, तपाईँहरूलाई देखाउँछु ल। म यहाँ यसमा यस्तो घुम्छ कि म तपाईँहरूलाई देखाउँछु है त। कश्मीरे पछ्यौरी दामी, वाउ, ओला बेबी। जस्ट दामी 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 दामी। तपाईँहरू यो के होला भन्नुहुन्छ होला होइन, यो चाहिँ प्रायः समुद्र एरियामा, खोइ अब म भएको एरियामा है, अब अरूतिर चाहिँ म खासै त्यति धेरै घुमेको छैन। यो चाहिँ टक्क तपाईँहरू समुद्र आएर चाहिँ यो चाहिँ पुरा फलामको हुन्छ नि, फेरि यो चाहिँ फलामको हो। यो चाहिँ तपाईँहरू आएर होइन, अब जस्तै केही पोलेर खानुहुन्छ, जस्तै कबाबहरू होइन, जस्तै अब जे पनि पकाएर मकैहरू पोलेर खान सक्नुहुन्छ समुद्र आउनुभयो भने चाहिँ टक्कसँगले। जे प्रायः सबै जग्गा भनेको मेरो म भएको जग्गाहरूमा चाहिँ टन्नै छ क्या, त्यहाँ पनि छ, यो पनि हो, जस यो लाइनमा टन्नै छ हेर्नु न, जस टन्नै छ क्या म भएकोतिर चाहिँ टक्कसँगले। सो तपाईँहरू अब म भएकोतिर एरियातिर आउनुभयो भने चाहिँ कोइला लिएर आउनु होला, जस टन्नै छ क्या। यहाँ पनि टक्क हेर्नु न है, यहाँ पनि छ टक्क, यहाँ पनि तपाईँहरूले जस पोलेर खान सक्नुहुन्छ कबाबहरू टक्कसँगले, जस दामी क्या, अब के भन्ने। कागहरू चाहिँ टन्नै छ क्या यहाँनिर, आम्मामामामा समुद्रको चिलमा दामी, यस्तो दामी हावा आइरहेको छ नि, आम्मामा चिसो मजा भइरहेको छ क्या। अनि जस अब यता चाहिँ कामहरू भइरहेको छ बब्बाले गरी, हेर्नु न कामहरू भइरहेको छ क्या। सो यहाँ चाहिँ दादा दाईहरू टक्क माछा मारिरहेछ। ओ इतना बडा वाला, ओ भाइ यार, भाई मैं छुऊँ थोड़ा सा?
हो नि।
ये तो कितना बड़ा है यार, अम्बो।
बहुत बड़ा नहीं है, इससे बड़ा बड़ा आता है।
यति ठुलो छ यार, अम्बो। बहुत ज्यादा है भाई। कितना घंटा से मारा भाई?
बहुत टाइम हो गया।
टन्नै हुँदो रहेछ यार माछा त, आम्बो यार। अब केटाहरूलाई भनेर आउनुपर्छ होला माछा मार्नुलाई। आम्बो, साह्रो साह्रो, हे भगवान्, ज्ञानगुण सागर। कस्तो दामी छ छाल हेर्नु न। जस्तो आज चाहिँ सङ्लो रहेछ, भित्र पनि देख्न सकिन्छ हेर्नु न ढुङ्गाहरू समुद्रमा टक्कसँगले। दादाहरूले क्या माछा मारिदिएर यार। यता चाहिँ टक्क चिल जग्गाहरू देख्न सक्नुहुनेछ। बिहान बिहान पनि यहाँको मान्छेहरू निस्किरहेको क्या घुम्न, मतलब फ्रेस हुनलाई होला सायद। खतरा गरी पानी हाँस खतरा रहेछ हेर्नु न, पानी हाँसहरू टन्नै छ यार। आम्मामामा, दामी खेल्दैछन्। पानी हाँस चाहिँ खतरा यार, बाफ रे बाफ। सानो छैन यार यहाँनिर, तल पनि रहेछ तर पानी हाँसहरू तल पनि। म त्यस्तो जग्गामा छु अहिले चाहिँ टक्क। अब अझै अलिक तल जान्छु अनि म रुम जान्छु, काम पनि भ्याउनु पर्ने हुन्छ, के गर्नु अब, नोकरी काम गरेन भने दाम आउँदैन। सो अब चाहिँ म निस्किन आँटिरहेको छु रुममा होइन। सो आजको सागर समुद्रको एरियाहरू पनि यस्तो यस्तो नै भयो भनौँ, तपाईँहरूलाई देखाइ नै हालेँ। यहाँ चाहिँ टक्क यस्तो घुम्ने जग्गाहरू छ। सो त्यही हो, अब म निस्किन्छु रुममा, त्यसपछि काममा जान्छु। सो त्यही हो, अब माया र सपोर्ट गरिदिनु होला भन्न चाहेँ मैले, धन्यवाद। सो म चाहिँ यस्तो होलियामा छु है अहिले चाहिँ, यस्तो होलियामा टक्कसँगले साइकल यता जस्ट अन the way. यस्तो होलियामा छु म चाहिँ टक्कसँगले। अब रुम पुग्छु टक्कसँगले, ओला बेबी गर्दै। सो अहिले म चाहिँ फाइनल्ली रुममा आइपुगेँ होइन। सो अब त्यही हो, म चाहिँ भ्लग इन्ड गर्न लागिरहेको छु। सो जति पनि नयाँ हुनुहुन्छ प्लिज सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला। अनि अब त्यही हो, मजाले म पनि आफै पनि घुम्न पाइरहेको छुइनँ, अनि अब घुम्दैछु, अब राम्रो राम्रो जग्गाहरू कोसिस गर्नेछु घुम्नलाई। सो यति भन्दै अब चाहिँ त्यही हो, बिदा माग्न चाहन्छु। सो माया र सपोर्ट देखाइदिनु होला। अनि फेरि वान्स अगेन दाइलाई फेरि पनि thank you for gift cycle दिनुभएकोमा भन्दै अब बिदा माग्न चाहन्छु। सो जय नेपाल, फेरि भेटौँला, सी अगेन है त।